Hi guys, good morning. आज म सन्चरेबाट गरुवा, खुन्दाबारी गरुवा हुने सडकमा छु होइन, बाटोमा छु। अनि यस्तो एउटा देखेँ कि होइन, एक महिनादेखि देख्दै आएँ तर आजसम्म बनाएको छैन। अनि धेरै दुःख लाग्छ। सभामुख हाम्रो देवराज घिमिरे पनि यही क्षेत्र नम्बर 2बाट जितेर सभामुख हुनुभएको छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट इन्दिरा राणा मगर या के छ त्यस्तै नाम, उहाँ पनि उपसभामुख हुनुहुन्छ। अनि गौरवको कुरो त हाम्रो झापाबाट केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यसमै जोडिएर कुरा गर्नुपर्दाखेरि एमालेकै हुनुहुन्छ हाम्रो बलदेव गोम्देनज्यू, नगर प्रमुख। अनि यत्रो हुँदा हुँदै पनि यो पुल चाहिँ एक महिनादेखि लथालिङ्ग भएर यत्रो बाटोमा हिँड्ने मान्छेलाई होइन दुःख शास्ति दिनुको कारण चाहिँ के भन्ने कुराले मात्रै यो भिडियो बनाएको होइन। अब हेर्नु न यहाँनिर यस्तो दुःख छ नि होइन, मान्छे हिँड्दा पनि लास्टै डेन्जर छ क्या, कतिखेर एक्सिडेन्ट हुन्छ, कतिखेर पुलबाट बाइक झर्छ थाहा हुँदैन क्या। लास्टै जोखिमपूर्ण यात्रा गरिरहेको छ क्या यहाँको मान्छेहरूले। अनि एक महिना भइसक्यो देख्दा देख्दा हेर्दा हेर्दा खै पत्रिकाहरूले पनि समाचार पनि किन नबनाएको होइन, हेर्दा पनि छक्क पर्छु। यही सेरोफेरोमा रहेर, हाम्रै अर्जुनधाराको सेरोफेरोमा रहेर एउटा भिडियो बनाउने क्रममा छु म। यस्तो छ होइन। अब यो भनेको चाहिँ तपाईँको इलाम पुग्छ क्या, यो महमाई इलाम के के दानाबारी खुन्दाबारी, अनि एकदम धेरै आवत जावत अनि मान्छेहरूको आवत जावत हुने चलखेल हुने बाटो हो क्या। यो पनि यो टाइममा यसरी धेरै लामो समय राख्दाखेरि चाहिँ तपाईँको मान्छेलाई कति असुविधा भएको होला त क्या। एउटा गाडी छिर्दैन, मुस्किलले छिर्छ होइन, अनि त्यही माथि बाटो यस्तो छ। यो पुलमा तपाईँको दुईवटा गाडी छिर्न धेरै मुस्किल छ क्या, एउटा यहाँ तल रोकेर अनि अर्को उहाँ तल रोकेर अनि एउटा जानुपर्ने हुन्छ क्या। अनि बाटो यस्तो छ, बाटो बनाए पुल बनाए अनि त्यही माथि पुल भाँचेको हुँदाखेरि कस्तो होला त। ल हेर्नुहोस्, यहाँ जतिखेर पनि जे पनि त हुनसक्छ नि त। हेर्नु त ल। ल हेर्नुहोस्, यहाँ रहरले त कोही पनि हिँडेको होइन होला होइन, रहरले त कोही हिँड्दैन नि त। यसरी हेर त, ल हेर्नु। सभामुख अनि उपसभामुख अनि झापाबाट प्रधानमन्त्री पाएको जिल्लाको हालत यस्तो छ भने अरू ठाउँको हालत कस्तो होला क्या, सोच्दा पनि होइन दिक्क लाग्छ क्या। कति भ्रष्टाचार गर्न सकेको, कति विकास गर्दा चाहिँ के चाहिँ हुन्छ क्या। बालेनलाई हेर्नु न, अब बालेन जस्तो मेयरले त त्यत्रो देखाइदियो भने यो पदमा बसेका प्रधानमन्त्रीहरूको चाहिँ के हो, यो खास चाहिँ के हो क्या? हामी यस्तै मान्छेलाई भोट दिएर सधैँ जिताउने हो कि के हो? यो चाहिँ तपाईँहरूको हातमा छ है। राम्रो चुनाव हाम्रो होइन क्या, राम्रो चुनाव विकास हुने चुनाव। हामीले त यस्तो भोग्यौँ भोग्यौँ, हामी पछाडिका पिँढीहरू, हाम्रा छोराछोरी भाइ बहिनीहरूले यो दुःख शास्ति भोग्नु नपरोस्। आज बिग्रियो भोलि रातारात काम गरेर भोलि चाहिँ राम्रो बाटोमा हिँड्ने वातावरण बनोस् क्या।
विदेशमा अब अहिले अलिकति खबिल्टो भयो भने चाहिँ त्यो रातभरि काम गरेर हुन्छ, भोलिपल्ट चाहिँ टक्क हिँड्ने बनाएको हुन्छ क्या, खचाखुचुक गर्दैन क्या। त्यो चाहियो क्या हामीलाई सरकार। बाई।